بسم الله الرحمن الرحيم.
السلام عليكم ورحمة الله وبركاته. بسم الله والحمد لله والصلاة والسلام على رسول الله وعلى آله وصحبه أجمعين. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामुन्नेमा सूरह अन-नहलको आयत नम्बर 119 देखि 128 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो कुरालाई अन्य साथीहरू समक्ष सेयर गरेर अल्लाह महानको यो शुभ बनाइलाई अर्थात् पवित्र ग्रन्थको शिक्षा र तालिमलाई, उसको आदेश र निर्देशलाई समक्ष नेपाली भाषीहरू समक्ष पुर्याउनुमा हाम्रो सहयोग गर्नु हुनेछ। अल्लाह महानले हामीहरूलाई कुरान करीम अर्थात् पवित्र ग्रन्थ कुरानको पटक पटक तिलावत गर्ने र त्यसको व्याख्या र अनुवादलाई सम्झने क्षमता प्रदान गरून्। सँगै म अल्लाह महानसँग यो पनि दुआ गर्दछु कि अल्लाह महानले मलाई र सम्पूर्ण साथीहरूलाई यसको हिसाबले जीवन व्यतीत गर्ने क्षमता प्रदान गरून्। त सुन्नुहोला सूरह अन-नहलको आयत नम्बर 19 देखि र सूरह अन-नहलको याद राख्नुहोला कि आज चाहिँ यो अन्तिम मिटिङ हो, त्यसपछि हामीले चाहिँ सूरह अल इसरा को सुरुवात गर्ने हो इन्शाअल्लाह। त सुन्नुहोला सूरह अन-नहल। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. ثم إن ربك للذين عملوا السوء بجهالة ثم تابوا من بعد ذلك وأصلحوا إن ربك من بعدها لغفور رحيم. जुन मानिसहरूले अज्ञानतावश नराम्रो काम गरे अनि प्रायश्चित गर्दछन् र सुध्रन्छन् भने तपाईको पालनकर्ताले उनीहरूलाई क्षमा र कृपा गर्नेवाला छ। इन्न इब्राहिम कान उम्मतन कानितन लिल्लाहि हनीफा वलम यकु मिनल मुशरिकीन। निसन्देह इब्राहिम नेतृत्वकर्ता र आदर्श पुरुष, अल्लाहप्रति आज्ञाकारी र एकतर्फी निस्वार्थी थिए। उनी अल्लाहका साथ अरूलाई साझेदार ठहराउने मध्येबाट थिएनन्। शाकिरन लिअनउमिहि इज्तबाहु वहदाहु इला सिरातिन मुस्तकीम। अल्लाहले प्रदान गरेका नेमत अर्थात् पुरस्कार अनुग्रहप्रति आभारी थिए। अल्लाहले उनलाई रोजेको थियो र सोझो बाटोमा हिँडिएको थियो। فآتيناه في الدنيا حسنة وإنه في الآخرة لمن الصالحين। हामीले उनलाई संसारमा पनि असल कुरा प्रदान गर्यौं र उनी परलोकमा पनि सत्यनिष्ठहरूमा हुनेछन्। ثم أوحينا إليك أن اتبع ملة إبراهيم حنيفا وما كان من المشركين। फेरि हामीले तपाईतिर सन्देश अर्थात् वही आकाशवाणी पठायौं ताकि तपाईले इब्राहिमको धर्मको अनुसरण गर्नुस् जुन मुशरिकहरू मध्ये थिएनन्। إنما جعل السبت على الذين اختلفوا فيه وإن ربك ليحكم بينهم يوم القيامة فيما كانوا فيه يختلفون।
हप्ताको अर्थात् शनिबारको दिनको महानता तिनीहरूको लागि मात्र अनिवार्य गरिएको थियो जसले त्यसमा विवाद उठाएका थिए। कुरो यो छ कि तपाईको पालनकर्ताले नै महाप्रलय अर्थात् कियामतको दिन ती विवादहरूको निरूपण गर्नेछ। उदउ इला सबील रब्बिक बिल हिक्मति वल मौइज़तिल हसनति वजादिलहुम बिल्लती हिय अहसन इन्न रब्बक हुव अअलमु बिमन ضل عن سبيله وهو أعلم بالمهتدين। हे पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, मानिसहरूलाई बुद्धिमत्ता र असल उपदेशले आफ्नो पालनकर्ताको बाटोतिर बोलाउनुस् र सधैँ राम्रो तरिकाले तिनीहरूसित कुरा गर्नुस् जो उसका बाटोबाट विचलित छन्। तपाईको पालनकर्ताले तिनीलाई पनि राम्ररी जान्दछ जो सही मार्गमा हिँड्नेहरू छन्, उनीहरूलाई पनि राम्ररी जान्दछ। وَإِنْ عَاقَبْتُمْ فَعَاقِبُوا بِمِثْلِ مَا عُوقِبْتُمْ بِهِ وَلَئِنْ صَبَرْتُمْ لَهُوَ خَيْرٌ لِلصَّابِرِينَ। र यदि बदला लिन्छौ भने त्यति मात्र जति कष्ट तिमीलाई उनीहरूबाट पुगेको छ, र यदि धैर्य गर्छौ भने त त्यो धैर्य गर्नेहरूको लागि धेरै राम्रो हो। वास्बिर वमा सब्रुक इल्ला बिल्लाहि वला तहज़न अलैहिम वला तकु फी ज़ैक़िम मिम्मा यमकुरून। तपाईले धैर्य नै गर्ने भए पनि अल्लाहको मद्दत बिना धैर्य गर्न सक्दैनौ र उनीहरूको बारेमा दुखी नहुनु र जुन नराम्रो चाल यिनीहरू चलिराखेका छन् त्यसबाट हृदय सानो नगर्नु। इन्नल्लाह मअल्लज़ीना इत्तक़ौ वल्लज़ीना हुम मुहसिनून। निश्चित मान कि जो आत्मसंयमी र असल छन् अल्लाह मात्र उनीसँग छ। इन्नल्लाह मअल्लज़ीना इत्तक़ौ वल्लज़ीना हुम मुहसिनून। निश्चित मान कि जो आत्मसंयमी र असल छन् अल्लाह मात्र उनीसँग छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुराहरूबाट प्रष्ट भयो कि अल्लाह महानले हामीहरूलाई कसरी र कुन तरिकाले एकेश्वरवादतिर बोलाउँदै हुनुहुन्छ। सँगै अल्लाह महानले यो कुरा पनि हामीहरूलाई शिक्षा दिइराख्नु भएको छ कि सबर गर्दै गर्नु र सबर भने यो पनि अल्लाहको तर्फबाट एक किसिमको मद्दत नै हो। तेस्रो कुरा यो पनि प्रष्ट हुन्छ कि अल्लाहको मद्दत तिनीहरूलाई मात्र शामिल हुन्छ जो मान्छे अल्लाहसँग डर्ने गर्छन्। चौथो यो कुरा पनि प्रष्ट हुन्छ कि यस संसारमा जीवित बाँच्नु छ भनेर ती कुराहरूबाट तपाईँ अवश्य नै जुझ्नुपर्छ र यी कुराहरूले भोग्नुपर्छ, यो कुरालाई बर्दाश्त गर्नुपर्छ र अल्लाहसँग मद्दत तलब गर्दै गर, किनकि अल्लाह महानले मद्दत गर्यो भने त हामी यस संसारिक जीवनमा चाहिँ सुखमय र खुसीको साथमा जीवन जिउन सक्छौँ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु तआला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।